आन्टी नमस्ते। ट्राफिक मामाले सिटी बजायो कि सातो पुत्लो जान्थ्यो पहिला चाहिँ होइन। अरूको त गर्लफ्रेन्डले GR7 किनिदिन्छ भन्थ्यो, हाम्रो त आमैले किनिदिन्छ भने छ। चाहिँ अलिअलि अफरोड छ होइन, अफरोडमा चलाउनु मजा आउँछ यहाँ भने हो क्या। तपाईँ चुप लाग्ने छु। वाट्सएप एभ्रिवान, आज चाहिँ म होइन मामाको बर्थडे छ, मामाको बर्थडेमा जानु लाग्छु। अनि आज चाहिँ सन्डे, अनि मामाको बर्थडेमा जाँदैछ। अब चट्टबारमा आकृषले बाइक दिएको छ, बाइकमा जान्छु। त्यही भएर अब निस्किन लाग्यो म। लगभग कति 1 बजिसक्यो, अब म जान्छु। ल हामी चाहिँ यहाँ के अरे पहेँलो पुल पर आइसक्यौँ। आकृषलाई मैले छोडेँ, अब म चाहिँ भैँसबाटी जान्छु। आकृष चाहिँ यहीँ काम गर्छ होइन। अब 2:30 भइसक्यो, यसलाई लेट भइसक्यो। ल we are in Kandagari है गाइज। ल होइन चट्टपारामा पछाडि चाहिँ हाम्रो दिपेश सोल्टी छ है। म आज यसले कसम होइन यति कुरायो कि जिन्दगीमा मैले यति साह्रो कसैलाई पनि कुरेको थिइनँ कि। हामी यताबाट काँडाघारीबाट आइदिएको होइन, काँडाघारी एकचोटि एयरपोर्ट हुँदै। आज चाहिँ मामाको बर्थडे छ, हामी दुईजना भान्जा हो मामाको चाहिँ। यो याम हो होइन, आकृषले दिएको छ चट्टपारामा आज। तेल चाहिँ मेरै हो, काम गर्छ भन्छ, जुत्ता साटौँ भन्दा नि अल्ट मेरै जोड। त्यस्तोमा कराउने हान्नु मजा आउँथ्यो, तर आकृषले थाहा पायो भने मार्छ। तर यहाँ काँडाघारीमा जाम पऱ्यो। ओके केही छैन। किन हो कार चढ्यो भन्दैमा बस्दिने, हामी बाइकवालालाई त गाह्रो छ नि। मामा, हाम्रो मामा ट्राफिक मामा, ट्राफिक मामाले सिटी बजायो कि सातो पुत्लो जान्थ्यो पहिला चाहिँ होइन, लाइसेन्स नहुँदा। अहिले त चट्ट बारमा बवाल छ नि त, हामी हिरो हो नि त अहिले त। लाइसेन्स पायो कि जो पनि हिरो क्या अहिले। भर्खर है, भर्खर निस्केकोहरूलाई चाहिँ। ल मामाले जानु भनेको हाम्रो मामा यहाँ हुनुहुन्छ, ल गइदिउँ त होइन। हामीले नि मामा भेट्दो रहेछ त दिपेश भाइ, ठिक छ नि त। मम्मी चाहिँ आउँदै हुनुहुन्छ आज ओखलढुङ्गाबाट। म खासमा चाहिँ भाइलाई लिएर जाने भन्दै थिएँ, भाइले लेट गऱ्यो होइन। अब त्यही भएर पहिला मम्मीलाई लान्छु। मम्मी भनेको मम्मी हो नि होइन, मम्मी लाने कि तँलाई लानु भन् त?
सही हो। होइन, मम्मीलाई।
मम्मी आउँदै हुनुहुन्छ, मम्मीलाई बसमा गाह्रो भएको छ अरे, त्यही भएर बाइकमा लगिदिनु पऱ्यो। तर क्या अरूलाई चाहिँ बाइक चलाउँदाखेरि के बोल्न आउँदैन भने मलाई चाहिँ क्या बोल्नु नि आइरहेको छ, कुदाउनु नि क्या मन लागिरहेको छ कि। जडीबुटी निस्किसक्यौँ, अब मम्मी आइपुग्नुहुन्छ होला सायद। मम्मी आइपुगिसक्नु, अघि भगुन्डे बेसी भन्दै हुन्थ्यो, आउनु भयो होला, एक घन्टा अगाडि भइसक्यो। पशुपतिमा को को भेट्ने हो? पशुपतिमा जय शम्भु। पशुपतिमा त खुट्टा हाल्ने ठाउँ हुँदैन, बस धेरै चेकिङ हुन्छ भन्ने सुन्या हो, सुन्या होइन देखा पनि हो। कहाँनिर चेकिङमा परिन्छ भन्ने थाहा छैन। जडीबुटी चोक यत्रो जाम छ, म कहाँबाट फर्क्यौँ अब? यहीँबाट काटिदिने ल, यहीँबाट काटिदिने हामी चिलपारामा, यहाँबाट काटिदिएँ मैले ल। ट्राफिक दाइ नरिसाउनु, ट्राफिक दाइ गइदिने, यहाँबाट चट्टपारामा गइदिने। मम्मी आउनुहुन्छ यहाँ, नयाँ पुल बनेको रहेछ होइन काँडा यो के अरे जडीबुटीमा। भाइ चाहिँ ए चट्ट बवाल हिरो भएर आएको छ यार, यता हेर्दैन, यता हेर्दैन कसम। यता त यार यो जडीबुटीतिर त नि ट्राफिकले बस्न पनि दिँदैन, धप्पाको धप्पै। बिचरा ट्याक्सी दाइ भागेर यहाँ आइसके। मम्मीले मलाई चिन्छ कि चिन्दैन, let's see. चिन्दैन गाइस। ल आन्टी नमस्ते। रासन बाइकमा हुन्छ त, उयो बाइक हो। चिन्दिरा मम्मीले चिन्दैन होला भनेको तपाईँले।
मम्मी क्या हिरोनी भएर आइदिएको साडी लाएर। त्यही 3 महिनापछि मम्मीसँग भेट भयो चट्टपारामा।
3 महिना चाहिँ बेसी भयो है।
3 महिना भयो होला, 3 महिना भयो होइन। बाइक चाहियो नि त मम्मी, कति अरूको चलाउनु, सोरुममा छ त हामीलाई पनि थाहा छ। मम्मी फेरि बाटो के सोरुममा छ अरे। ल जाम त के भन्नु र, जामै जाम हो क्या यता त कसम।
बिस्तारै बिस्तारै हिँड्न हिँड्न बिस्तारै बिस्तारै नतिर।
हामी चट्ट चेडु नै हो नि त। मम्मी लाइसेन्स आउनु, म बाइक यत्तिकै चलाएर हिँड्छ त।
निकालिसकेको।
लाइसेन्स आएको अहिले हो मेरो। हाम्रो ट्राफिकमा रिसाइसकेँ। रिङ रोड हाँक्नको छुट्टै मजा हुन्छ क्या बाइक चाहिँ। ल अब फेरि यहाँ जाम छ सातो बाटोमा, रिङ रोड पुरै खाली हुन्छ, तर सातो बाटो अर्कोमा चाहिँ जाम हुन्छ क्या दामी। यस्तो बाइक किन्ने हो क्या म पड्किने अझ। हाम्रो आमा 6 घन्टा बसमा चढेर आएको, बाइकमा चढाउँदा स्वर्गै देखायो होला आमाले। हाम्रो आमाले दसैँसम्म बाइक किनिदिने भनेको छन् होइन। अरूको त गर्लफ्रेन्डले GR7 किनिदिन्छ भन्थे, हाम्रो त आमैले किनिदिन्छ भनेको छ। एकचोटि म ड्याडीसँग चाहिँ बबाल राइड हान्छु होइन। ड्याडी र म टक्क पारामा बाइक किनेपछि ड्याडी र म योङ छ क्या, दुइटै ड्याडी पनि योङ नै देख्नुहुन्छ क्या, सबैले दाजुभाइ भनिदिन्छन्। कस पुग्ने चाहिँ त्यो पारी हो। हामी चाहिँ एकान्तकोना आइपुग्यो। एकान्तकोनाबाट अब चट्ट यहाँबाट 2-5 मिनट लाग्छ होला सायद। जामै जाम छ आज जहाँ पनि। यहाँबाट चाहिँ अलिअलि अफ रोड छ होइन, अफ रोडमा चलाउनु मजा आउँछ। यहाँ भने हो क्या तपाईँ चुप लाग्ने छु। ट्याक्सीहरूको अगाडि परियो पछाडि परियो कि धुलो त बौला खाइन्छ कि। यसबाट चाहिँ सबै कोलोनी एरिया मात्र छ कि, धनी धनी मान्छे मात्र बस्छन् भन्छन्। खै हामी बस्न नपाउने हो कि यो पनि दिन आउला। ठिक छ त। जोरपाटीको दाइ भैँसीपाटीमा आइपुग्यौँ है हामी। ल बाइक पो कता राख्ने भयो त अब। हिजोको भ्लग चाहिँ त्यहीँ टुङ्गेन होइन। हिजो किन भ्लग इन्ड भएन भनेदेखि मेरो चाहिँ साथीको क्यामेरा लिएर आएको थिएँ है, अब त्यस्तै भइदियो। क्यामेराको फल्ट होइन कि SD कार्डको फल्ट भयो। मामालाई सरी छ होइन। ठिक छ, म यहाँ वनस्थली चोक निस्किसकेँ। नेपाल बन्द, तर गाडी त चलिरहेको चल्न चाहिँ। साउन्ड मोडिफाई छ, त्यही भएर डर लाग्ने होइन, पक्रिदिइहाल्यो भने। पिच बनाएको पनि कामै छैन कि, यस्तो धुलो उठ्छ कि। उत्सव भ्लग छ नि, उत्सव भ्लगदेखि चाहिँ म इन्सपायर भएको है। उत्सव दाईको दामी लाग्छ क्या भ्लगहरू। एउटा भइदिएर क्या एउटा पठाउमा चढेको होइन जोरपाटीबाट, बुढो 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 नै हुनुहुन्थ्यो। अङ्कलले चाहिँ भित्र छिराइदियो क्या, गल्लीको बाटो जाने भनेर गल्लीको बाटो छिराइदियो, कहाँ कहाँ निकाल्छ भनेको यहीँ परतिर बालाजु निकालिदिएर क्या भित्रबाट। अङ्कललाई भनेको अङ्कल हाँसतिर आयो भने बाइक पनि कहाँ निकाल्नु खोजेको कहाँ निस्के अरे के। बाबु सरी, मेन रोडै मेन रोड हिँडेको छु है म, बाल छैन, सर्टकट पनि थाहा छैन, त्यही भएर हो। हामीलाई पनि यसो साथ सपोर्ट देखाइदिनुहोस् होइन, सपोर्ट गरिदिँदा के चाहिँ जान्छ र। ट्राफिक मामाहरू मलाई हेरे हो कि होइन, बाइकलाई हेरे हो कि मेरो हेलमेटमा मोबाइल भएर हेरे हो कि थाहा छैन। हाम्रो प्रकाश पोखरेल दाई काठमाडौँ आउँछु भन्दै हुन्थ्यो, खोइ आएर पनि नभेट्नु भएको कि। ठिक छ नि त, भाइलाई नभेटिदिने होइन। बिहान ड्याडीले होइन मलाई कल गर्यो अरे, त यतिखेरसम्म उठेर गएको छैन, साइडमा पुरै टायर सायर बालेर होइन जुलुस यस्तो गरेको छ कि त अब त्यतै बस रे के, होइन म गल्ली गल्ली जान्छु भनेर नि उठेर हिँडिदिएको होइन। ड्याडीले डर देखाइदिएको भन्दा पनि छिटै उठेर गइदिए राम्रो, अब यस्तो बेलामा कहाँनिर के बन्द हुन्छ के गरिदिन्छ भन्ने भएर हो। भ्लग गर्दै हिँडेपछि कोही चाहिँदैन भन्थे होइन, त्यस्तै हुँदो रहेछ कि। म एक्लै छैन होइन, तपाईँहरू सबैजना हुनुहुन्छ। चट्टपारामा हामी सँगै राइड हानिरहेको छौँ। म चाहिँ एकचोटि हस्पिटल छिर्छु होइन, यहाँ शान्त भवन हस्पिटल, एकचोटि हेर्छु मेरो रिपोर्ट के आएको छ। यहाँ चाहिँ हस्पिटलमा डक्टर नै आउनु भएको रहेन रहेछ अहिले, 10 बजेपछि मात्र अरे, त्यही भएर म हिँडेको। जोरपाटी आइपुगेँ होइन। अब म कता नारायण डाँडाबाट जाउँ कि होइन, माथिबाटै जान्छु, बेसी गाउँ हुँदै जान्छु, तर म माथिबाटै हिँडेको। कति राम्री राम्री हो, म चाहिँ यता गल्लीबाट छिर्दिन्छु। आइपुग्यो त कोलोनी। ल हाम्रो एनके नि आइपुगेको रहेछ, दोस्तको है यो चाहिँ, एलिन दोस्तको एनके हो यो। यता युएम यता एनके, एलिन दोस्तको है यो चाहिँ। ए दोस्त के छ?
7 बज्यो।
टेट
के छ यार?
अब भ्लग आजको यो भ्लग यहीँ एन्ड गरिदिने होइन, रुम आइपुगिसकेँ म चाहिँ। Bye everyone.